तालिम स्वरूप नगर प्रमुखको यो तालिम हो। तालिम स्वरूप चाहिँ हामीले चाहिँ अहिले चाहिँ गृहिणी महिलाहरूलाई एउटा तालिम दिनको लागि, आफैमा सक्षम हुनको लागि, केही सिकेर केही गर्छु भन्ने महिलाहरूको लागि यो तालिम दिइरहेका छौँ।
उपमहानगरपालिकाले टोलमै स्वरोजगारमुखी तालिमहरू सञ्चालन गरेर अवसर दिनु सकारात्मक रहेको महिलाहरू बताउँछन्। उनीहरूले ठूलो लगानीमा नभए पनि तालिम लिइसकेपछि आफूहरूलाई उत्पादन गर्न सक्ने क्षमता वृद्धि भएको बताए। तालिममा सहभागी नहुँदा दिनहुँ प्रयोग गर्ने सामान भए पनि के सामान कसरी बन्छ भन्ने जानकारी नभएको, तर सहभागी भएपछि धेरै कुराहरूको बारेमा जानकारी भएको सहभागी कमला राणा बताउनुहुन्छ।
हामी चाहिँ अहिले साबुन, सरफ, फिनेल र हार्पिक बनाउने तालिमको लागि हामी 32 जना महिलाहरू भएर सहभागी भइरहेका छौँ। हामी चाहिँ यो तालिम बुटवल उपनगरपालिकाले महिलाहरूलाई स्वरोजगार महिलाहरूको लागि उपलब्ध गराएको क्रममा हामी चाहिँ एकदम आभारी छौँ बुटवल उपनगरपालिकाप्रति। हामी चाहिँ यो साबुन, सरफ, फिनेल हामी 3 आइटम बनाइसकेका छौँ। सुरुमा साबुन, हार्पिक अनि अहिले फिनेल बन्दैछ अनि डल्ले साबुन पनि बन्दैछ। हामी चाहिँ यो बनाउँदा एकदम सजिलो सहज भएको छ। सबै महिलाहरू एकदम खुसी हुनुभएको छ। हामी यो बनाएर हामी यो तालिम लिइसकेपछि हामी चाहिँ के चाहन्छौँ भने सकेसम्म हामी सबै घरमा बसिरहेका।